नमस्कार, इन्भेस्टमेन्ट टक हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। म निकेश खत्री। दर्शकवृन्द, आजको इन्भेस्टमेन्ट टकमा हामीसँग स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इप्पानका वरिष्ठ उपाध्यक्ष मोहन कुमार डाँगी हुनुहुन्छ। खास गरी पछिल्लो समय विभिन्न क्षेत्रबाट जलविद्युत क्षेत्रलाई निरन्तर रूपमा हमला गरिरहेको भनेर उद्योगी व्यवसायीले भन्दै आइराख्नु भएको छ, जसले यो क्षेत्रमा लगानी गर्दै आउनुभएको छ। अलि पहिला सर्वोच्च अदालतको आदेशले वन जङ्गल आसपासका आयोजनाहरू प्रभावित बने। त्यस पछाडि लगत्तै सरकारले बजेट मार्फत टेक एन्ड पे व्यवस्था ल्याए, त्यो फिर्ता भए पनि फेरि यति बेला सेबन र सिडिएससीले निरन्तर रूपमा यो क्षेत्रलाई कसरी हुन्छ टार्गेटमा पार्ने भनेर लागिरहेको देख्न सकिन्छ। सेबनले नयाँ व्यवस्था गर्दै उत्पादन भइसकेपछि, बिजुली बलिसकेपछि मात्रै सर्वसाधारणमा सेयर जारी गर्न पाउने जुन व्यवस्था गर्यो, यसले योभन्दा अगाडिको कानुनी व्यवस्थालाई नै उल्ट्याइरहेको अथवा त्योसँग बाँझिएको स्थिति छ। अर्कोतर्फ सिडिएससीले संसारमा काहीँ पनि नभएको दुईवटा आइजेन नम्बर राख्ने भनेर जुन व्यवस्था सुरु गरेको छ, यसमा पनि ऊर्जा उद्यमीहरूको विरोध देख्न सकिन्छ। सिडिएससीले सर्वसाधारण र संस्थापक सेयरको दुईवटा नम्बर जुन हिसाबमा अहिले ब्याङ्क तथा वित्तीय संस्थाहरूमा देखिन्छ, प्रमोटर र सर्वसाधारण पब्लिक भनेर, त्यस्तै खालको व्यवस्था गर्ने भनिरहेको छ। यसका विरुद्ध यति बेला चाहिँ ऊर्जा उद्यमीहरू लागिराख्नु भएको छ। यस्तै योभन्दा अगाडि आउन लागेको जुन ऐन थियो, त्यसमा गरिएको व्यवस्था, गर्न लागेको व्यवस्थामा पनि निरन्तर रूपमा राजनीतिक नेतृत्वलाई नै भेटेर उहाँहरूले सम्झाइ बुझाइ गर्नुभएको थियो। यसले नेपालको हाइड्रो पावर क्षेत्र, जलविद्युत क्षेत्रलाई चाहिँ निरन्तर रूपमा सरकारका विभिन्न निकायहरूले जानी नजानिकन आक्रमण गरेको भन्ने उहाँहरूको बुझाइ छ। यस्तो अवस्थामा चालु आर्थिक वर्ष अथवा अहिलेसम्म 3880 मेगावाटभन्दा बढी जलविद्युत चाहिँ बिजुली चाहिँ राष्ट्रिय प्रसारण लाइनमा जोडिएको स्थितिमा आगामी 12 वर्षमा 28,500 मेगावाट बिजुली उत्पादन गर्ने लक्ष्य तोकिएको स्थितिमा त्यो सम्भव छ त? अनि त्यसका निमित्त चाहिने 60 खर्बभन्दा बढी लगानी जुटाउनको निमित्त कतिको सहज होला त? आज हामी यही र यस्तै विषयसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। यस्तै जुन हिसाबमा सेबनले, लेखा समितिहरूले, जलविद्युत उद्यमीहरूले, ऊर्जा उद्यमीहरूले सर्वसाधारणलाई निरन्तर रूपमा सेयर मार्फत ठगिरहेको भन्ने जुन विषयवस्तु उठान गरिरहेका छन्, त्यसमा पनि कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, thank you, thank you.
आराम हुनुहुन्छ?
ठिक छु, आराम छु।
यति बेला चाहिँ सेबनले भर्खरै एउटा व्यवस्था जारी गर्यो, जुन व्यवस्थामा चाहिँ अब हाइड्रो पावरहरूले बिजुली बलेपछि मात्रै सर्वसाधारणमा सेयर जारी गर्ने भनेर व्यवस्था गर्यो, होइन? अब यसलाई सर्वसाधारणका रूपमा मैले पनि त सही गर्यो भन्ने त होला।
यस्तो छ, अब त्यो अलिकति विषय बुझियो भनेपछि सही गरेको रहन्छ भन्ने हुन्छ। अब विषय नबुझ्दा त सही गरेको रहेछ भन्ने त्यो पनि हुनसक्छ, होइन?
सही नै हुन सक्यो भन्ने पनि हुन्छ।
के हुन्छ भनेपछि जलविद्युतमा चाहिँ यो वान टाइम इन्भेस्टमेन्ट हो। यसको र मेटेरियल्स विदेशबाट ल्याउनु पर्दैन, खोलामा बगिरहेको पानी नै र मेटेरियल्स हो। यानि वान टाइम इन्भेस्टमेन्ट भएकोले गर्दाखेरि यसलाई चाहिँ निर्माणकै चरणमा पैसा चाहिन्छ। निर्माणको चरण सकिएपछि, निर्माण सम्पन्न भएपछि पैसा चाहिँदैन, होइन? अब एकापट्टि सरकारले के भन्छ भनेपछि एकापट्टि सरकारले कानुन बनाएर स्थानीयलाई सेयर जारी गर भन्छ, सर्वसाधारणलाई सेयर जारी गर भन्छ, होइन?
भन्छ।
अर्कोपट्टि निर्माण सम्पन्न भएपछि मात्रै तपाईँ सेयर जारी गर भन्छ।
सेयर जारी गर भन्छ।
निर्माण सम्पन्न भएपछि हाइड्रो पावरलाई चाहिँ तपाईँको पैसा चाहिँदैन क्या। अनि पैसा नचाहिने बेलामा सेयर किन जारी गर भन्नु त? सेयरै जारी गर्न नदिने कानुन, तैँले डिभिडेन्ड मात्रै बाँड, अब पब्लिकमा जारी नगर, तिमीहरू आफै सक्ने भए बना, नभएदेखि नबना भन्ने भइगयो नि। भनेपछि यो चाहिँ यो प्र्याक्टिकलै छैन। मलाई लाग्छ अब यो भनेको के भने त्यो आर्थिक उच्च आयोग एउटा गठन गर्यो नेपाल सरकारले, होइन, उच्च स्तरीय सुझाव आयोग गठन गर्यो, त्यसमा आएको विषय हो यो, होइन?
हो, उच्च स्तरीय आर्थिक सुझाव आयोग।
अब यो विषयको बारेमा सम्माननीय प्रधानमन्त्री र माननीय उप प्रधानमन्त्रीसँग पनि हामीले कुरा गरेको हो, होइन?
हो,
अनि त्यहाँ गर्दाखेरि सम्माननीय प्रधानमन्त्रीले नै हामी जाँदाखेरि के भन्नुभएको छ भने जलविद्युतमा त उत्पादन भएपछि पैसा चाहिँदैन र चाहिँ यो कस्तो किन कुन हिसाबले ल्याएको, यो त प्र्याक्टिकल त छैन, यो सुझाव कसरी आयो भन्ने उहाँलेसम्म प्रश्न उठाएको समयमा अहिले हो भन्नेसम्मको त्यो चाहिँ हामी इपानबाट हामी गएका थियौँ।
यो सुझाव कसरी आयो भन्ने उहाँको प्रश्न थियो। भनेपछि प्रधानमन्त्रीज्यू आफैले यो आवश्यक छैन भन्नुभएको थियो।
यो प्र्याक्टिकल छैन भनेका थियौँ, होइन? कतिपय कुराहरू कस्तो छ भनेपछि सेक्टरमा नि जुनसुकै क्षेत्रमा, पत्रकारिता क्षेत्र होस्, अरू अरू क्षेत्र होस्, अरू अरू व्यापारका क्षेत्रहरू हुन्, जलविद्युतको क्षेत्र होस्, सोलरको क्षेत्र होस्, जहाँ पनि राम्रा पक्ष र नराम्रा पक्षहरू हुन्छन् होइन।
ओके।
जलविद्युतमा पनि होलान्, त्यो स्वीकार्छौँ हामी के। तर 100 जना मान्छेमा 2-4 जना 5 जना मान्छेले फट्याइ गर्यो भनेर 100 जनालाई नै ऱ्यान्डम कारवाही गर्नु चाहिँ भएन नि त।
ओके।
भनेको जसले त्यो मैले यो उत्पादन हुनु अगाडि भने चाहिँ विद्युत उत्पादन नै नभइकन राइट सेयर बेचेका कुराहरू पनि आएका हुन्।
हो।
यो हामी सेवनसँगै पहिला चाहिँ अब हाम्रो हमालजी भएको बेला हामीले एउटा सम्झौता पनि गरेका छौँ। जस्तो सेयर चाहिँ खोल्न दिने, प्रारम्भिक सेयर चाहिँ, राइट सेयर चाहिँ बत्ती नबलिकन खोल्न नदिने भनेर हामीले सम्झौता गरेका छ।
हो। नदिने।
भनेको हो हामी आफूभित्र भएका हाम्रा सदस्यहरूले गल्ती कमजोरी गरेका छन् भने त्यो गल्ती कमजोरी पनि गर्नु हुँदैन भनेर इपानले त आचार संहिता बनाएर लागू गर्न खोज्दैछौँ।
हो हो हो।
भनेपछि यहाँ चाहिँ त्यो जनताको नाममा सबै जे जे कुराहरू भइरहेछन् नि, त्यो चाहिँ यो सेक्टरको विरुद्धमा भइरहेछन्। त्यो चाहिँ तपाईँको जलविद्युत उत्पादन भएपछि सेयर जारी नगर भन्ने हुन्छ हामीलाई।
ओके। यही विषय चाहिँ मैले तपाईँलाई सुरुमै सही भन्ने त होला नि भन्नुको कारण चाहिँ यही विषय तपाईँले सेवनलाई, अर्थ मन्त्रालयलाई, सरकारका प्रधानमन्त्री जसले चाहिँ यो गलत छ आफै भन्दा भन्दै पनि उहाँकै नेतृत्वमा भइरहेको अर्थ मन्त्रालयको नेतृत्वमा अन्डरमा भएको सेवनले यो व्यवस्था जारी गर्दै गर्दा तपाईँले बुझाउन नसक्नु भयो
अनि यसो हो, अब नबुझेको यसो
कि चाहिँ पछिल्लो समय तपाईँहरूको सेवन बिचको त्यो टसलमा चाहिँ यो
होइन, त्यस्तो पनि समग्रमा त्यो व्यक्तिगत टसल होइन, होइन, त्यो संस्थागत टसल हो होइन। हामीले सेवनसँग भनेको कुरा के मात्रै हो भनेपछि जति नियमसङ्गतले सेयर निष्कासन गर्न आएका छन्, पाइपलाइनमा छन्, त्यो चाहिँ के हुन्छ भने अघि मैले भने नि, विद्युत उत्पादन भएपछि त पैसा चाहिँदैन, विद्युत उत्पादन गर्नलाई पैसा चाहियो, गर्नलाई पैसा चाहिने त त्यो 20% त सरकारले निकालै भनेको छ, 30% त निकाल भनेको छ, त कानुनले निकाल भनेको छ नि त।
निकाल्न पर्ने कानुनी व्यवस्था छ,
त्यो कानुनमा व्यवस्था भएको कुरा त्यहाँ चाहिँ अनुमति माग्दाखेरि त्यो चाहिँ प्रक्रिया पुगेकालाई फटाफट दिनु पऱ्यो त हो नि, हाम्रो माग त्यति त हो नि होइन, त्योभन्दा होइन।
दिनुपर्ने हो।
अब त्यो कुरालाई तपाईँको संस्थागत कुरालाई त्यो व्यक्तिगत रूपमा कसैले लिन्छ भनेपछि त्यो इमेच्योर्ड हो होइन, त्यो लिनु हुँदैन। त्यो हामीले भनेको छिटो काम गरिदिनुहोस् भने हो होइन। त्यहाँ नेतृत्वमा जो हुन्छ उहाँलाई भन्ने हो, अरूलाई भन्ने होइन।
हो,
16 महिना हामी सबैलाई थाहा छ, 16-17 महिना 18 महिना त अध्यक्ष विहीन भयो, त्यो बेला पनि आए होइन, त्यो बेला रोकिएकाहरू पनि फटाफट दिनुहोस् भनेको हो।
अध्यक्ष भयो, रोकियो। हो हो
त्यसमा उहाँले चाहिँ अन्यथा लिनुभएको छ भन्ने मलाई लाग्दैन, तर लिनु पनि हुँदैन होइन।
हो,
त्यो कारणले त्यो आएको होइन। तर उहाँ अध्यक्षले हाइड्रो पावर नबुझिया पनि होइन होइन, तर रामेश्वर खनालले हाइड्रो पावर नबुझिया हो र भनेको मतलब म अलिकति तपाईँलाई ब्याकग्राउन्डमा के गर्नु भने सरकारले गर्न चाहेको होइन, सरकारलाई म पुरा दोष दिनेवाला छैन।
बुझ्नुपर्ने हो।
किन गर्न चाहेको हो सरकारले भने 28,500 10,000 10 वर्षमा बनाउँछु भनेर सन् 2035सम्म 28,500 बनाउने, 10,000 भारतमा पठाउने, 5,000 बङ्गलादेशमा पठाउने, 13,500 नेपालमा खपत गर्ने भनेको छ।
हो, पठाउने, बङ्गलादेश पठाउने, खपत गर्ने। हो
त्यो तपाईँको त्यो डकुमेन्ट तपाईँले पढ्नुभयो भने यति डिटेल छ नि त्यसमा, त्यो डिटेल छ भनेपछि त्यो त नेपाल सरकारले पास गरेको हो नि त, मन्त्री परिषदले पास गरेको हो नि त, होइन त, हो नि त, हो नि।
हो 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 हो, नीति तथा कार्यक्रम ऊर्जा नीति नै बनाएर ल्याएको अघिल्लो कार्यकालमा। हो,
अनि त्यो ल्यायो, त्यो त्यसको त्यो त राम्रो कार्यक्रम ल्याएको हो नि त सरकारले होइन।
लक्ष्य त राम्रो,
अब त्यो तपाईँलाई त्यो 28,500 विद्युत उत्पादन गर्दा देशको अवस्था कस्तो कस्तो हुन्छ भनेर तपाईँले सोध्न थाल्नु भने त्यसमा अलिकति टाइम लाग्छ होइन।
अर्कै अर्कै पाटो भयो। हो
अर्को बाटो भयो, पैसा कसरी जुटाउने भनेर त्यहाँ लेखेको छ, त्यहाँ लेखेको पैसा जुटाउने कुरा मिल्दैन, त्यो पनि अलिकति अनानी अनानी छ। जस्तै जलविद्युतमा कस्तो हुन्छ भने विद्युत उत्पादन हुन थालेपछि वार्षिक मेगावाटको 3 करोड पैसा कमाउन थाल्छ क्या।
हो, प्रति मेगावाट 3 करोड चाहिँ वार्षिक कमाउन थाल्छ।
त्यो त 28,500 त एकैचोटि उत्पादन हुने होइन, वर्षको 2500 उत्पादन होला, 2000 उत्पादन होला, 1500 उत्पादन होला, जति उत्पादन भयो त्यसले त 3 करोडले कमाउन थाल्छ प्रति मेगावाट।
हो फेरि त्यो हिसाब पनि जसले लाइसेन्स पाएका छन् तिनीहरूको समेत हिसाब गरेर उत्पादन हुने आयोजना हिसाब गरेर छ।
त्यो हेर, मैले सबै डाटा निकालेको छु, वर्षको यति बन्नुपर्छ 28,500 बनाउनलाई भनेर।
हो हो हो
त्यो सबै गर्दाखेरि 45 खरब पैसा त हामीले ल्याउँछौँ त, ती ल्याउँछौँ कि ती रोटेट हुन्छ कि त्यो पैसा।
हो
भनेको मतलब यहाँ ठुला चाहिँ तपाईँको 61 करोड लाग्ने भएछ, के लाग्ने भएछ भनेर त्यो हावा पिटाएर चाहिँ यो हुन सक्दैन भन्ने कुरातिर अलिकति विषय जाने भन्दा त्यो छ होइन।
हो, जस्तो यही कुरा नि
त्यो भएकोले गर्दाखेरि यो नजानेर नबुझेर ल्याएको भने मैले सकिगएँ, त्यो रामेश्वर खनालले पनि राम्रोसँग बुझ्नु भएको छ। यहाँ मलाई अहिले के लाग्छ भनेपछि यो देश चाहिँ जेले आर्थिक समृद्धिको बाटोमा अगाडि लान्छु भन्छ नि, जस्तै त्यो उदाहरण गार्मेन्ट एकपल्ट नेपालमा भयङ्कर चलेको थियो नि, अमेरिका एक्सपोर्ट व्यापक हुन्थ्यो नि, गलैँचा हो त्यत्रो चलेको थियो, पस्मिना हो, यी सबै चलेका थिए नि।
बुझ्दा बुझ्दै ल्याउनु भयो। हो, चलेको थियो, हुन्थ्यो। हो हो,
यी सबै चलेकाहरू त अन्तिममा त ड्यामेज गरे नि होइन।
यी सिद्धिए।
सिधै अहिले हाइड्रो पावर छ, 25 वर्षमा 3000 मेगावाट झन्डै चाहिँ तपाईँको प्राइभेटले उत्पादन गर्यो, कम हो।
ओके, उत्पादन गर्यो।
नेपाल सरकारले तपाईँको जो राणाकालदेखि सुरु भएको हाइड्रो पावरको इतिहास पञ्चायतकालको 2055 सालमा आउँदा त 254 मेगावाट थियो नि त, अनि 55बाट 81मा आउँदा त 3800 मेगावाट पुग्यो नि त,
254 मेगावाट थियो, पुग्यो। त्यसमा 3000 निजी क्षेत्रको भयो
भयो होइन। भनेपछि के हो भने यो सेक्टरले अब नेपाललाई अगाडि बढाउने भयो, यसले आर्थिक समृद्धि गर्नु पऱ्यो भनेर यहाँ गर्ने र नगर्ने, आर्थिक समृद्धि जाने अथवा अब यसलाई सिद्ध्याउने भनेको दुईतर्फी लडाइँ छ।
भनेको हाइड्रो पावर सेक्टरलाई सिद्ध्याउने गरी।
हेर्नु, त्यो दुईतर्फी लडाइँमा चाहिँ सरकारमै बसेका मान्छे पनि त हामी चिन्दैनौँ नि त, बाहिर अनुहार चिन्दैन त भएन नि त, भित्र के अराई खटाइ गरे हुन्छ भन्ने कुरा चिन्नु पऱ्यो।
ओके, अहिले चाहिँ हाइड्रो पावरलाई ओके
भनेपछि नेपाल सरकारले त काम गर्नै खोज्या हो। त्यो चाहिँ त्रिशुली गल्छीको बिआरआई अन्तर्गत सही भयो नि त, प्रधानमन्त्री चिन जाँदाखेरि ट्रान्समिसन लाइनको होइन। अनि यहाँ आएर चाहिँ अध्यादेश आएर दुईवटा वनका कानुनहरू तपाईँहरू बने, त्यही कानुन रोक्नको लागि सर्वोच्चबाट तपाईँको 4 महिना अगाडि चाहिँ तपाईँको फैसला के संक्षिप्त आदेश आयो, अहिले पूर्ण पाठ त अहिलेसम्म आएको छैन।
फैसला भयो, आएको छैन।
भनेपछि भनेको नि यो देशलाई समृद्धिको बाटोमा लाने र नलाने भित्रको बिचको चाहिँ यो लडाइँ हो भन्ने ठान्छु मैले।
जस्तो प्रधानमन्त्रीज्यूले स्वीकार्दा स्वीकार्दै पनि कि खनाल आयोगको जुन प्रतिवेदन छ त्यसमा चाहिँ उत्पादनपछि मात्रै सेयर जारी गर्ने बिक्री गर्ने जुन नीति छ त्यो चाहिँ गलत भयो भन्दा भन्दै पनि सेभनले यो व्यवस्था ल्याउनु भनेको प्रधानमन्त्रीको निर्देशन अथवा इच्छा विपरीत पनि एउटा सेवन पनि चल्ने रहेछ भन्ने पनि देखियो नि त है।
एउटा यसो हो, त्यो हामीले अघि मैले जे भने प्रधानमन्त्रीज्यूले भनेको त्यो अब त्यो चाहिँ यस्तो व्यक्तिगत भेटघाटमा भनेको कुरा हो, हामीले त्यसैको लागि गएको, यो के चिज आयो, यो त यो यसले त राम्रो गर्दैन भनेपछि उहाँले चाहिँ स्पष्ट अर्थमन्त्रीज्यूलाई पनि भन्नुभएको छ उहाँले, अर्थमन्त्रीज्यू म र इपान अध्यक्ष हामी चारजना र प्रधानमन्त्री हुँदाखेरि यस्तो यस्तो आयो, यो चाहिँ नि यो त्यही खनाल आयोगमा आयो नि त, त्यो खनाल आयोगबाट आएर क्याबिनेटबाट पास भएपछि हामीलाई थाहा भयो, त्यो पास त्यो गएपछि हामी गयौँ भनेपछि ए यो त गलत हो, हाइड्रो पावरलाई चाहिँ तपाईँको उत्पादन भएपछि त किन पैसा चाहियो त भनेर भनेको चिज अहिले आयो भनेपछि अघि मैले नै भने नि त्यो, अब यो विकास गर्ने र नगर्ने बिचको कुरा होला।
ओके, जस्तो यसमा नि म भन्छु, अलि पहिला सर्वोच्चले एउटा आदेश दियो जसले वन जङ्गललाई चाहिँ प्रभावित नगर्ने गरी आयोजना बनाऊ भन्यो, जसको सम्भवै छैन किनभने हरेक आयोजना वन जङ्गलका छेउमा छन् आयोजनाहरू होइन।
हजुर, हो,
त्यो एउटा भयो। एउटा टेक एन्ड पेले तपाईँले अलिकति गिज्यो, लास्टमा सरकार चाहिँ ब्याक हट्नु पऱ्यो, तपाईँहरूले जित्नुभयो त्यो आन्दोलन भनौँ होइन। बजेटबाट दुईवटा मात्रै क्षेत्र रिसाएको थियो, दुखी बनेको थियो, त्यो तपाईँहरू एउटा, अर्को सुनचाँदीवाला होइन, दुईवटै कुरा अहिले मिलिसक्यो।
सुनचाँदीको,
अब यति बेला चाहिँ सेभनले उत्पादनपछि मात्रै सेयर जारी गर्न पाउने भनेको छ। अब अर्को चिज के आयो भने सिडिएससीले आइजिन चाहिँ दुईवटा बनाउने भनिदियो होइन। यस्तो स्थितिमा जस्तो तपाईँकै अनुसार 45 खर्ब हाराहारी चाहिँ हामीलाई चाहिन्छ आगामी 10 वर्षमा 28,500 मेगावाट उत्पादनका निमित्त
होइन, त्यो चाहिँ उसको बजेट अनुसार 61 खरब चाहिन्छ होइन, त्यसमा चाहिँ ट्रान्समिसन लाइनदेखि लिएर वितरणदेखि लिएर त्यो सबै छन् होइन।
चाहिन्छ। हो, ट्रान्समिसन लाइन सहितको हो नि त, हो
तर मैले भनेको चाहिँ के भने 45 खरब पैसा चाहिँ हामी बिजुली उत्पादन गरेर त्यो बिजुली बेचेरै निक्लिन्छ क्या, रेभेन्यूले हुन्छ।
बिजुलीका निमित्त हो त्यति पैसा चाहिन्छ होइन। जस्तो 61 खर्बै सबै जोडौँ न, बिजुली उत्पादन भएपछि त्यसलाई बेच्ने बनाउन पनि पूर्वाधार चाहियो, त्यसको निमित्त जुन पैसा थप भनेको छ कुल मिलाएर 61 खर्ब रुपियाँ चाहिन्छ भनिएको छ होइन।
61 खरब हुन्छ,
त्यो बढेर 70 अथवा 50सम्म झर्ला होइन।
46, 46.5 अरब भनेको छ डलरमा।
यो पैसा जुटाउन त अब गाह्रो पर्ला नि, हुन त अब जम्मा 30% जसरी पनि निकाल्नुपर्ने भन्ने छ होइन। 100 खर्ब लगानी हुँदाखेरि 30 खर्ब चाहिँ लगानी गर्ने भन्ने सिधा हिसाब हुँदाखेरि यो पैसा जुटाउन चाहिँ अब कतिको सकिन्छ?
हो,
45 खर्ब जुटाउन सक्ने स्थिति रहन्छ कि रहँदैन?
यसो छ, यो के छ भने नि राज्य अभिभावक भएर राज्यले चाहिँ फट्याइहरू नियन्त्रण गर्नुपर्छ। जस्तो गैर कानुनी कानुन त सबै छन् नि त, जस्तो अहिले सिडिएससीले जे कारण देखाइरहेको छ दुईवटा आइजेन दिनु पऱ्यो भनेर, त्यसमा त के भन्दाखेरि त्यो कानुन मिच्यो कसैले होइन, त्यो कानुन मिचेपछि त त्यसलाई त कानुनी कारवाही गर्ने अर्को निकाय होला नि त, हुनुपर्छ नि त होइन।
ओके, अर्को निकाय हुनुपर्ने हो।
भनेपछि त्यो आइजेन डबल दिने भन्ने कुरा त त्यो केटाकेटीपन लाग्छ मलाई, त्यो बचपना हो, त्यो कसैको जिद्दी हो।
हो हो
किनभने सिडिएससीलाई तपाईँको निर्देशिका जारी गर्ने अधिकार छ र? त्यो त तपाईँको सेवनले गर्ला, त्यो त तपाईँको राष्ट्र ब्याङ्कको भए के अरे ब्याङ्कहरूको भए राष्ट्र ब्याङ्कले गर्ला होइन, त्यो हो नि त।
अथवा अर्थ मन्त्रालयले गर्ला, हो हो
भनेको एउटा त्यो भनेको त कार्यान्वयन गर्नु, त्यहाँ चाहिँ के भने सेयरहरू अभौतिकरण गर्ने होइन, अनिखेरि सेयरहरू चाहिँ कसैले किनबेच गर्यो भने त्यो प्रमाणित गर्ने होइन, यही लगइन भएको र नभएको छुट्याउने, त्यो होला नि त टास्क त होइन, भूमिका त त्यो होला नि त।
प्रमाणित गर्ने हो हो उसको भूमिका त्यति हो।
अनि कसैले बेच्यो भनेर मैले अब सिडिएससीको एमडीसँग पनि मैले छलफल गरेको थिएँ।
कुराकानी गर्नु। ओके,
छलफल गर्दाखेरि उहाँले त बडा सहजै भन्नुभएको थियो, कुनै दुईवटा र कुनै एउटा भयो कि दुइटै दुइटा बनाऊ कि एउटै एउटा बनाऊ भन्ने उत्तर दिनुभएको थियो, तर त्यो त होइन रहेछ, आखिरी क्षेत्राधिकार परेन।
एउटा एउटा बनाऊ, त्यो उहाँको क्षेत्राधिकार परेन।
भने चाहिँ अहिले चाहिँ त्यो भनेको चाहिँ त्यो अलिकति यो हरेकतिरबाट नियन्त्रण गर्न खोजिएको छ। अब यो नियन्त्रणै भयो भने त तपाईँको यो 28,500 भन्ने के भन्ने सबै सपना हुन् होइन, यहाँ सपनै मान्ने हो होइन।
कहाँबाट ल्याउनु? हो हो
नभएदेखि त तपाईँको लगानीको हिसाबमा त नि जस्तो फ्रीली काम गर्न दिने हो भने, सेयर निष्कासन गर्न दिने भने अहिले 60-65 लाख चाहिँ जनतासँग सेयर छ, त्यसलाई चाहिँ लोक कर्मचारीले पनि लगानी गर्ने, सैनिकले पनि लगानी गर्ने, प्रहरीले पनि लगानी गर्ने, अब करोड 1.5 करोडले लगानी गर्ने, सबैले बेनिफिट लिउँ, मिलेर काम गरौँ, के यसमा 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 के के फटाइन्छ त्यसलाई शुद्धिकरण गरौँ।
छ हो पूँजी बनाऊ लगानी योग्य हो
नभएदेखि खुरुखुरु चाहिँ एउटा प्रोजेक्ट बन्यो भने त जस्तो मैले चाहिँ 42.2 मेगावाट प्रोजेक्ट बनाइसकेको छु, अहिले 83.25 मेगावाट बनाउँदैछु। यो चारवटा प्रोजेक्टको राइट साइडमा नै खोल्यो भने अर्को 400 मेगावाटको प्रोजेक्ट बन्छ क्या।
बन्छ हो
हाम्रो क्षमता हिजो हो यो नेपाललाई त नेपालले त कसो गरेछ भने प्राविधिक र आर्थिक क्षमता त बढेको छ नि त।
बढेको छ।
हिजो 1 मेगावाट बनाउने मान्छेले अहिले 1 मेगावाटबाट सुरु गरेर 341 मेगावाटसम्म पुगिसक्यो नि त,
एकबाट सुरु गरेर 300सम्म पुगिसके, 341सम्म पुगिसके। नेपालीकै पुँजी हो
नेपालीको पुँजीले। भनेको के हो भने यो त पुँजी त त्यो बनाउन दिनु पऱ्यो क्या।
बनाउन दिनु पऱ्यो नि। हो
जसले फट्याइ गरेको छ फट्याइ गरेर कारबाही गर्नु पऱ्यो। तर फट्याइ गरेर एउटाले फट्याइ गर्छ अनिखेरि तपाईँको सेक्टरलाई दोष त लाउनु भएन नि त।
हो
भनेपछि त्यो पुँजी निर्माण त हुन्छ हेर्नु, हुन्छ हेर्नु। अझ त्यो 28,500मा तपाईँको के छ भने नि एउटा मात्रै मैले तपाईँलाई भन्छु, विद्युत खपतलाई देशको त्यो स्ट्यान्डर्ड, पब्लिकको चाहिँ मान्छेहरूको स्ट्यान्डर्ड के छ भन्ने कुरामा लिइन्छ।
लगानीको लागि खुला गऱ्यो भने त निर्माण त हुन्छ। हो हो
अहिले हाम्रो चाहिँ पर क्यापिटा 400 छ हो, 400 किलोवाट our छ वर्षको पर क्यापिटा हामीले युज प्रयोग गर्ने होइन।
400 मेगावाट किलोवाट our
त्यो चाहिँ 1500 पुर्याउने भनेको छ, 4 चौको 16, 1500 भनेको त अहिले 25-27%मा भनेको चिजलाई तपाईँको 100% पुर्याउने भनेको हो नि त होइन।
1500 पुऱ्याउने भनेको हो।
भनेको त्यो हिसाबले चाहिँ इकोनोमी पनि ग्रोथ हुन्छ क्या, हाम्रो देशको स्ट्यान्डर्ड पनि ग्रोथ हुन्छ क्या, हाम्रो जनताको सर्वसाधारणको स्ट्यान्डर्ड पनि ग्रोथ हुन्छ क्या। त्यो भएको हिसाबले त त्यो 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 लक्ष्य त सरकारले निर्धारण गरेको, हामीले पुरा गर्छौँ भनेर गऱ्यौँ, पुरा गर्छौँ भनेर कसरी गऱ्यौँ भनेपछि अघि मैले भने बिजुली बेचेरै 45 खरब ल्याउन सकिन्छ, यस्ता कम्पनीहरूबाट सेयर निकालेर झन् धेरै मान्छेलाई सेयर पुर्याउन सकिन्छ,
हो हो
तलको ग्राउन्डको मान्छेहरू चाहिँ लाभान्वित हुन्छ नि।
यही कुरा चाहिँ तपाईँले सरकारलाई, सरकार मातहतको निकायहरूलाई बुझाउन किन नसक्नु भयो? कि बुझेर पनि बुझ पछाडि?
यसो हो त्यो बुझाउन हामीले अब यसो साँच्चीकै देश बनाउँ भनेर लागेको मान्छेलाई चाहिँ कहीँ कहीँ बुझाउनै हामी नसकेका हो कि भन्ने छ।
हो हो
तर धेरै त यसो हुन्छ नि, त्यो बुझेर बुझ पचाउने चाहिँ खतरा हुन्छ नि त, बुझेर बुझ पचाउने चाहिँ होइन होइन बुझेर बुझ पचाउने चाहिँ खतरा हुन्छ।
निदाएको भन्दा निदा जस्तो गरेहरू खतरा हुन्छन्, खतरा हुन्छ।
हामी बुझाउन त हामी प्रयत्न गरिरहेका छौँ हाम्रो।
जस्तो यही भयो भने नि हामीले अब आगामी 10 वर्षमा भारततर्फ 10,000 मेगावाट बिजुली निर्यात गर्ने भनेका छौँ होइन, निजी क्षेत्र पनि बिजुली व्यापारमा संलग्न हुँदैछ होइन। यो स्थितिमा चाहिँ जस्तो हामीले बिजुली नै बनाउन भने बेच्ने त के होला
यस्तो हो, यो पनि दुई खाले कन्सेप्ट छ क्या। एक खाले कन्सेप्ट के छ भनेपछि अब यहाँ चाहिँ बिजुली नै निर्यात गर्नु हुँदैन भन्ने खालको माइन्डसेट पनि अहिले बसिरहेको छ होइन।
भन्नेहरू पनि छन्। हो हो
हामीले पनि के हो भनेपछि मैले एउटा यो चाहिँ तपाईँको अर्थशास्त्रीहरूको टोलीले होइन, एउटा चाहिँ के अरे चार्टर एकाउन्टेन्टहरूको टोलीले स्टडी गरेको थियौँ कि जस्तो गत वर्ष हामीले भारतमा बिजुली 8 रुपियाँ 37 पैसामा बेच्यौँ, त्योभन्दा अघिल्लो वर्ष 8 रुपियाँ 67 पैसामा बेच्यौँ होइन।
बेच्यौँ। हो हो
अनि त्यो बिजुली चाहिँ नेपालमा खपत गरेको थियो, त्यसले चाहिँ यो अर्थतन्त्रमा कस्तो असर गर्दो रहेछ भनेर हामीले चाहिँ स्टडी गर्न लागेको थियौँ क्या।
ओके ओके
त्यो स्टडी गर्दाखेरि उहाँहरूले के भने 45 रुपियाँ निकाल्नु भयो क्या है।
45 रुपियाँ निकाल्नु
त्यसले चाहिँ यो चेन इफेक्ट छ नि, जस्तो इकोनोमीमा चेन इफेक्ट चाहिँ 45 रुपियाँको गर्छ, त्यो इकोनोमीको इकोसिस्टममा त्यति असर गर्छ भनेर उहाँहरूले निकाल्नुभयो।
हो, इकोसिस्टम चाहिँ हो हो ओके
त्यस कारणले तपाईँ हामी सबैभन्दा पहिला अहिले विभिन्न ह्याटमा आउलौँ, तपाईँ पत्रकारको ह्याटमा हुनुहुन्छ, म व्यापारीको ह्याटमा आउला, अर्को होला नि, त्योभन्दा पहिला त हामी त देशका नागरिक हो नि त होइन, देशका नागरिक हो नि त।
देशका नागरिक होला,
त्यो हिसाबले सबैभन्दा पहिला देशमा खपत गर्नु पऱ्यो होइन। त्यो खपत गर्दाखेरि 45 हुने खपत हामी 8.5 रुपियाँ किन पठाउने होइन, त्यो सबैभन्दा।
किन बढाउने? हो बढी भयो भने त फेरि बेच्नु पर्ला।
तर उब्रेको त बेच्नु पर्ला नि त, उब्रेको त तपाईँको डोका डालामा हाल्न त मिल्दैन हो, उब्रेको त बेच्नु पर्ला नि।
हो मिल्दैन, सञ्चय गर्न पनि मिलेन।
भनेपछि यो धेरै ओभर राष्ट्रवादी साथीहरूलाई यो कुरा भन्न चाहन्छु कि म उब्रेको बिजुली बेच्ने हो
जस्तो यो त्यसो भए त यो अध्ययन तपाईँले नै गर्न लाउँदाखेरि आफ्नै खुट्टामा कता कता आफ्नै लगानीले बञ्चरो भने अघि जस्तो पनि देखियो नि त होइन। त्यो तपाईँले अध्ययनै गर्न नलाउनु भयो त्यो देखिँदैन थियो होला।
होइन, त्यो
त्यही रिपोर्टमा आधारित चाहिँ रहेर अहिले तपाईँहरूलाई नै गाली गरेर होला नि जो राष्ट्रवादीको बेसमा छन्।
त यसो भयो नि त, त्यो त यसो भयो नि त, मैले उब्रेको भने नि त। पहिला सबैभन्दा पहिला त सबै राष्ट्रवादी, हामी सबै राष्ट्रवादी, सबैभन्दा पहिला त खपत गर्नु पऱ्यो।
खपतै हो।
म पनि 45 रुपियाँ कमाउन चाहन्छु नि त, किन 8.5 रुपियाँ कमाउने होइन?
हो, किन हुने?
त्यो 45 रुपियाँ त भोलि मेरो भाइ भतिजाले पाउला, कसले पाउला, कसले पाउला, इकोनोमीमै छ नि त।
हो, छ
त्यो त फेरि चाहिँ तपाईँको इन्भेस्ट गर्न यहीँ हाइड्रो पावरमा आउला होइन?
यहाँ होला।
त्यो 8 रुपियाँ 8.5 रुपियाँ आउनुको सट्टा 45 रुपियाँ आयो भने त झन् ठुलो बन्छ नि त प्रोजेक्ट होइन?
हो,
त्यो भएकोले गर्दाखेरि उब्रेको मात्रै बेच्ने भन्ने कुरा पहिला क्लियर गरिदिएँ कि मैले।
यही कुरा जस्तो उब्रिएको चाहिँ बिजुली खेर जानुभन्दा त्यही 8 रुपियाँ आउनु पनि राम्रो हो भनेर बुझाउन चाहिँ फेरि इप्पानले फेरि यहाँ पनि नसक्यो,
यसो गर्छ होइन, नसक्यो होइन, हामी भनेको छौँ, त्यो हाम्रो भोइस अलिक होइन, भोइस सबैतिर नपुग्यो होला होइन।
नबुझेका। ओके,
त्यो पनि त्यसको अर्को मजा छ नि त फेरि। जस्तै तपाईँले यो सरकारले लिएको लक्ष्य, यो अहिले सरकारले जे तरिका गरिरहेछ, अनेक तपाईँको लफडा चाहिँ सिर्जना गरिरहेछ, त्यसले त लक्ष्य पुरा हुनेवाला छैन।
छैन,
टोटल्ली यसले तपाईँको देश समृद्धिको बाटोमा अगाडि बढाउँछ भनेर फटालाई कारवाही गर्ने, राम्रो काम गर्नलाई प्रोत्साहन गर्ने।
प्रोत्साहन गर्ने।
हामी जसले बनायौँ नि, हामीले कसले 2वटा 4वटा 5वटा प्रोजेक्ट बनाएको होला, त्यो बनाउनु त केही भएर बनायो नि त, दिमाग भएर बनायो, त्यहाँ एक्सपिरियन्स भयो भनेपछि हामीलाई पनि सरकारले यो देशको सम्पत्ति हो भन्ने ठानेर त चाहिँ खुरुखुरु जानिस् कि तैँले त्यो खुरुखुरु बना भनेर बनाउन लाउने हो र सबै मिलेर गर्ने हो भने त 15,000 मेगावाट तपाईँको निर्यात गर्ने।
हो,
यहाँको त तपाईँलाई भनिसकेँ मैले, 400 किलोवाटलाई 1500 किलोवाट बनाउँदाखेरि 4 गुणा अर्थतन्त्रमा विकास हुन्छ देशभित्र।
बनाउने लक्ष्य विकास हुने भयो।
त्यो देशभित्रको कुरा भयो होइन।
हो,
अब देश बाहिरको कुरामा 15,000 मेगावाट चाहिँ तपाईँको भारतमा 10,000 र बङ्गलादेशमा 5,000 बेच्न सकियो भने त्यसले त झन्डै अहिलेको हाम्रो र डाटा त्यो कसरी हिसाब गरेको भनेपछि भारतमा जसरी बिजुली गएको छ त्यसले हिसाब गरेको त्यो रेटले 4 महिना सरदर हिसाब गर्दाखेरि 5 देखि 7 खरब पैसा आउँछ त वर्षेनी।
सरदर हिसाब गर्दा वर्षेनी। ओके,
अनि तपाईँको 18-19 खरबको बजेट टालटुल गरेर तानिएको बजेट, कहाँबाट ऋण, कहाँबाट अनुदान, कहाँबाट के भनेर तानिएको बजेटमा अनि 7 खरब रुपियाँ आउन थाल्यो भने त त्यसले त पोजिटिभ देला नि त त्यो सबै।
बजेट हो, राम्रै गर्ला।
त्यो त भोलि त यहाँ ऊर्जा उद्यमीले कमाउने या फलानाले कमाउने होइन होला नि त।
हो,
हामीले सेयर खोलिदिएर त्यो सेयरमा कारोबार गरेर बसेकाले त कर तिरेको छ, दुई पैसा कमाएको छ, त्यो पनि राज्यलाई होला नि त।
अहिले भएको 15-16 खर्बको व्यापार घाटा पनि घट्ला, घट्ला नि त होइन?
भनेपछि घट्ला होइन, घट्ला भनेपछि यो कुरामा चाहिँ के हो भने हामी चाहिँ दाताहरू, हामी चाहिँ के सरकारमा बस्ने कर्मचारीहरू चाहिँ दाताहरू, अनि यी चाहिँ रैतीहरू भन्ने नजरले हेर्नु भएन। हामी सबै देशका नागरिक हौँ, हामी सबै मिलेर यसलाई गरौँ भन्ने कुरा हो।
अहिलेकै अवस्थामा क्या अघि पनि अलिकति कुरा भएको थियो, 45 खर्ब रुपियाँ जुटाउनु पर्यो भने चाहिँ सम्भव छ? यो दुईवटा जुन पछाडिको गिजोलिएको छ सर्वोच्चदेखि टेक एन्ड पेदेखि
होइन, यसो हो नि त, यसो होइन, त्यो त मैले भनिसकेँ नि त। यस्तो कुरा अघि मैले सुरुमै भने तपाईँलाई के भनेपछि यो देश बनाउने र नबनाउने बिचको झगडा भइरहेछ होइन।
होइन, त्यो भइहाल्यो। तर अहिले गिजोलिएको स्थितिमा 45 खर्ब जुटाउन चाहिँ कतिको सहज छ त?
यस्तो होइन, गिजुलीको अवस्थामा त सहज छैन नि, त्यो त नीति त राम्रो हुनुपर्छ नि।
सहज छैन। जस्तो ब्याङ्क
हामीले त पटक पटक देशको लागि क्या यो मोहन डाँगीलाई अथवा इप्पान सम्बद्ध तपाईँको चाहिँ ऊर्जा उद्यमीलाई मात्रै होइन कि देशको लागि हामीले त के भन्दैछौँ भने 10 वर्षसम्म ऐन कानुन जस्तो विकास विरोधी, जस्तो हाइड्रो पावरको मात्रै कुरा होइन नि, अहिले तपाईँको जुन सर्वोच्चको फैसलाको तपाईँको संक्षिप्त आदेश भनौँ न, फैसला पूर्णपाठ त अझै आएको छैन होइन, संक्षिप्त आदेशले त हाम्रा त 20,000 मेगावाटका प्रोजेक्टहरू कोमामा गएका छन्।
ऊर्जा उद्यमै लाग्यो, आएको छैन,
अहिले 28वटा प्रोजेक्टहरू चाहिँ तपाईँको फाइल थन्केर बसेका छन् हो, त्यो अगाडि नै सरेका छन्।
कोमामा गएको छ। ओके, 20,000 मेगावाटका
20,000 मेगावाटको 19,000 चान्चुन मेगावाट मैले तपाईँको राउन्ड अपमा 20,000 मेगावाट भने होइन।
सरदरमा 20 भन्नुभयो।
अनि ट्रान्समिसन लाइन कति छ? नेपाल विद्युत प्राधिकरण त सरकारकै होला नि त।
हो
तपाईँको निजगढ यहाँ चाहिँ फास्ट्यागका बाटाहरू, विकास निर्माणका बाटाहरू, तपाईँको पूर्वाधारका भौतिक पूर्वाधार अन्तर्गतका, सहरी विकास अन्तर्गतका,
हो, सबै आज हिसाब गर्ने भने त कहाँ होला कहाँ होला।
अनि ती सबै पनि त रोकिया छन् नि।
हो हो
यहाँ हाइड्रो पावरलाई मात्रै अब अप्ठ्यारो परेको छ भनेर खुचिङ भन्नु छैन कि यो त विकास निर्माणका हरेक कामहरू रोकिएको छ।
हो हो
त्यो कुरा त तपाईँ हामी सबैले बुझाउनु पर्ने हो। तपाईँको अहिलेको वर्तमान चाहिँ तपाईँको भौतिक पूर्वाधार मन्त्रीले एक ठाउँमा बोल्नुभएको थियो, यो विकास निर्माण चाहिँ वन र डनले रोकेको छ भन्नुहुन्थ्यो क्या।
हो।
अनि मैले पनि पटक पटक भनेको छु,
यो फास्ट ट्र्याकको मामिलामा प्रधान सेनापतिले समितिमै भन्नुभयो त, भन्नु एउटा रुख काट्न हामीलाई समस्या पऱ्यो, 8 महिना 9 महिना लाग्यो फास्ट ट्र्याक, त्यो पनि सेनालाई जो शक्तिशाली मानिन्छ, नेपालको शक्तिशाली मानिन्छ।
अनि समितिमा भन्नुभएको छ होइन, समस्या पऱ्यो। अब नाम फास्ट्याग, एउटा रुख काट्नलाई 8 महिना लाग्छ सेनालाई होइन होइन। अब नेपालको चाहिँ तपाईँको के भने यो तपाईँको फास्ट्याग त राष्ट्रिय उसको आयोजना प्राथमिकता आएछ छैन।
हो,
राष्ट्रिय गौरवको आयोजना होइन, त्यसमा त्यस्तो छ भनेपछि तपाईँको जलविद्युतको कुरा त छेउमा किनारामा परिहाल्छ नि।
राष्ट्रिय गौरवको आयोजना। जस्तो यसैमा अब हामी अलि बढी जलविद्युतमै केन्द्रमा छौँ, त्यही भएर जुन हिसाबमा सेवनले पछिल्लो व्यवस्था गर्यो नि, अब उत्पादनपछि मात्रै आइपिओ जारी गर्न पाउने, बिक्री गर्न पाउने भन्यो नि, यसबाट ब्याङ्कको ऋण प्रक्रिया चाहिँ कसरी असर गर्छ कि गर्दैन? गर्ने त भएन, किनभने 30% त लगानी गर्नुपर्ने भन्ने कानुनी व्यवस्थै छ।
यसो छ, यो सबैभन्दा पहिला त्यो विषयमा जानुभन्दा पनि म अलिक थोरै तपाईँलाई प्रश्न पार्न चाहन्छु। हाम्रो सरदर है, कसैकोमा अलिकति कम बेसी होला त्यो बेग्लै कुरा छ, तर सरदर चाहिँ हाम्रो 70% पार्टनर ब्याङ्क हो सरदर है, 70%।
सक्दैन ब्याङ्कको हो,
कसैलाई विश्वास गरेर 80 पनि लाउला, त्यो आफ्नो ठाउँमा छ होइन, कसैलाई 60 पनि लाउला होइन, त्यो चाहिँ।
80 लाउला, कसैको 60सम्म आउला। ओके,
तर मैले सरदर इन जेनरल के भइरहेको छ त्यो हेरेँ, 70% ब्याङ्क पार्टनर हो। हाम्रो आयोजनाको तपाईँको प्रोजेक्ट कस्ट 100 रुपियाँ छ भने 70 रुपियाँ ब्याङ्कले लाउँछ, 30 रुपियाँ हामी इक्विटी पार्ट हो।
ब्याङ्कले लाउँछ। ओके,
30 रुपियाँमा नेपाल सरकारले कानुन बनाएको छ 2072 सालमा।
हो
72 सालमा कानुन बनाएर स्थानीयलाई 10% तैँले दिनैपर्छ भनेको छ, बाध्यकारी हो त्यो, मेन्डेटोरी हो है।
भनेको छ। हो
30% हामी स्थानीयलाई जारी गर्छौँ, किन भन्दाखेरि त्यो राम्रो कन्सेप्ट हो, स्थानीयलाई हातमा लिनुपर्छ भन्ने कन्सेप्ट हो नि त्यो, किनभने स्थानीयको त व्यापक विरोध हुन्थ्यो हाइड्रो पावरहरूमा होइन, त्यो भएर स्थानीयलाई दिनु भनेको छ 30 हो।
हो, व्यापक विरोध हो हो, फेरि विकासको लाभ पनि पाउनु भन्ने पनि हो, त्यो
अनि 30 रुपियाँको 10% भनेको 3 रुपियाँ तपाईँको सर्वसाधारणमा गयो हो।
गयो
त्यहाँबाट अहिले पछाडि चाहिँ सरदर हामीले चाहिँ 20% चाहिँ तपाईँको सर्वसाधारणलाई सेयर निकाल्छौँ।
सर्वसाधारणलाई निकाल्छौँ।
अहिले पछाडि कसैले 49% पनि निकाल्छन्, कसैले 10% पनि निकाल्थे, तर भर्खर यो 4 महिना 5 महिना अगाडि सरकारले अध्यादेश लिएर के भन्यो भने 20% तैँले पब्लिकमा निकाल्नै पर्छ भनौँ होइन।
20 निकाल्नै पर्यो पर्यो,
20% भनेको 30 रुपियाँको 20% भनेको 6 रुपियाँ होइन।
6 रुपियाँ
त्यो 6 रुपियाँमा के गर्छ भनेपछि म्युचुअल फन्डलाई दिनु पऱ्यो, वैदेशिक रोजगारलाई दिनु पऱ्यो, कर्मचारीलाई दिनु पऱ्यो, झन्डै झन्डै 1 रुपियाँको त्यहाँ जान्छ।
कर्मचारीलाई दिनु पर्यो। ओके,
भनेपछि यो सबै जोड्दाखेरि ठ्याक्कै 5 रुपियाँ चाहिँ 100मा 5 रुपियाँ, प्रोजेक्ट कस्ट 100 छ भने 100को 5 रुपियाँ चाहिँ सर्वसाधारणलाई जारी गर्ने हो।
100मा 5 रुपियाँ हो छ भने
अनि मैले अरू अरू मिडियामा पनि भनेको छु, तपाईँको मिडियामा पनि म दोहोऱ्याउन चाहन्छु, त्यो 5 रुपियाँको सेयर जसले किन्छ नि, 10 किता पर्ला, 15 किता, 20 किता पर्ला, जे पर्ला भरे होइन, त्यो चाहिँ सर्वसाधारणलाई ठ्याक्कै जाने भनेको 5 रुपियाँको सेयर हो। त्यो चाहिँ सेयर कारोबार हुन थालेको 1 महिना 2 महिनामा कुनै पनि हाइड्रो पावरको 500-700 भन्दा कम छैन।
हो,
1 महिना 2 महिनामा 500-700 पुग्छ भनेपछि त्यस पछाडि घटला जे गर्ला त्यो अर्को पाटो छ, त्यसलाई बताउँछु म होइन।
त्यसपछि घट्ला। हो हो
अब त्यो मान्छेले चाहिँ जसले 100 रुपियाँमा सेयर किन्नु त्यसले त 500मा 700मा बेच्यो नि। अब सर्वसाधारण कहाँनिर ठगियो र त्यो सर्वसाधारणको नारा लाएर तपाईँको हामीलाई चाहिँ नि लागिरहने आरोप क्या, सर्वसाधारण ठगियो भने।
ठगियो।
तर म एउटा एवारनेस के गर्न चाहन्छु भनेपछि कसैले बत्ती नै बाल्न सकेन, कसैले प्रोजेक्टै बनाउन सकेन भने यो ठगिन्छ फेरि। जस्तै यो पानीलाई बत्तीमा परिणत गर्न नसक्दा चाहिँ तपाईँको यसको लगानी भनेको शून्य हो। त्यसैले गर्दाखेरि सर्वसाधारण ठगिया छैन। र अर्को चाहिँ त्यो 500-700मा जसले किन्यो जसले बेच्यो त्यो चाहिँ घाटामा परेको जिम्मा त मैले लिनु पर्दैन, सक्दिनँ नि त, किनभने मैले नकिन्न पाउँछु न बेच्न पाउँछु। एउटा चाहिँ सेवनको नियम छ, नेपाल सरकारको कानुन छ, अर्को चाहिँ ब्याङ्कको लोन छ।
हो।
भनेपछि त्यो केही पाउँदिनँ भनेपछि यो सर्वसाधारणका नाममा चाहिँ आफूले यो जो चाहिँ 500-700मा किनेर नाफा घाटा गर्छ नि, या चाहिँ त्यो बजारलाई कन्ट्रोल गर्छ नि, त्यो कन्ट्रोल गर्नेहरूले चलाएको हल्ला हो, यसमा सत्यता छैन।
जस्तो यसैमा नि अलि पहिला सेवनले तपाईँहरूका विरुद्ध अथवा इपानका विरुद्ध, जलविद्युतका विरुद्ध एउटा डेटा सार्वजनिक गरेको थियो, जुन चाहिँ गुपचुप रूपमा गरेको थियो। 51वटा जलविद्युत आयोजनाहरू विगत 20 वर्षदेखि कन्टिन्यू सूचीकृत हुँदै आए, जसमध्ये 91 मध्ये 51वटाले चाहिँ लाभांश वितरण नगरे भनेर सेवनबाट डेटा आइपुगेको थियो। यसलाई त जस्तो तपाईँहरूले जुन भन्नुभयो आइपिओ परेर ऊ एक्जिट भइसक्यो, अर्को पस्यो त के गर्ने होइन? जस्तो मलाई आइपिओ पऱ्यो होइन, मलाई आइपिओ पऱ्यो, मैले अरू पनि सेयर किन्दै गएँ, अनि तर मैले 20 वर्षदेखि लाभांश पाइनँ भने चाहिँ त्यो चाहिँ फेरि एउटा समस्या छ नि त,
यो कस्तो राम्रो क्वेसन सोध्नुभयो, राम्रो लाग्यो मलाई। यो के छ भने अहिले 91वटा लिस्टिङमा छ होइन, अब अहिले थपिँदैछ होला है, 95 कति पुग्यो होला होइन, लिस्टिङमा छ।
थपिँदैछ होला
त्यो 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 मध्ये म भन्छु नि, यो बडा काइदामा छ त, यो त ठिक ट्याक्कै पोइन्टमा उठाउनु भयो।
सेवनले निकालेकै आधारमा गर्दा हो
37वटा आयोजना, आज पनि 22वटा आयोजना छन्।
छन्।
37वटा आयोजना चाहिँ कन्टिजेन्सीमा जोडिएका छन्, कन्टिजेन्सीमा।
ओके
अब तपाईँले 51वटा भन्नुभयो, त्यो 14वटा आयोजनाहरूमा चाहिँ मैले अलि हेर्नुपर्छ, त्यहाँ चाहिँ केही तलमाथि भएर पनि त्यस्तो हुन सक्यो, भएको हुनसक्छ, धेरै कस्ट लागेर पनि हुनसक्छ।
ओके,
तर 37वटा आयोजना कन्टिजेन्सीमा जोडिएको छ। अब कन्टिजेन्सी भनेको के हो भनिदिन्छु है मैले। हामीले पिपिए गर्छौँ, पिपिए टेकर पे हुन्छ, टेकर पे नभइकन ब्याङ्कले लगानी गर्दैन हो।
हो, ब्याङ्कले लगानी गर्दैन।
तर टेकर पे पिपिए गरेँ, ब्याङ्कले लगानी गरौँ, मैले प्रोजेक्ट बनाइसकेँ, अब त्यो पिपिएमा एउटा क्लज के हुन्छ भने मैले समयमा बत्ती बालिनँ भने मैले 5% पेनाल्टी एनइएलाई तिर्ने, मैले बत्ती बालेँ एनइएले टाइममा ट्रान्समिसन लाइन बनाइदिएन भने एनइएले 5% तिर्ने हुन्छ है।
तिर्ने, एनइएले तिर्ने, तिर्ने हुन्छ।
सपोज तपाईँलाई म उदाहरण दिन्छु, 1 अरबको प्रोजेक्ट बनाइयो, 1 अरबको प्रोजेक्टमा 30 करोड हामीले हालियो, 70 करोड तपाईँको ब्याङ्कको लियो हो। अनि 70 करोड ब्याङ्कको लियो, प्रोजेक्ट बनाइसक्यो, अब बत्ती जाने ठाउँ त छैन, ट्रान्समिसन लाइन एनइएले बनाइदिएन कुरो।
बनाइदिएन।
अब त्यो 70 करोडको ब्याज वर्षको 5%ले तिर्छ, 5%ले तिर्छ, तिरेन 5%ले।
10% तिरेन।
अब एनइएले के भन्छ भने तपाईँको 50% बिजुली चाहिँ लिइदिन्छु, तपाईँको 30% बिजुली चाहिँ लिइदिन्छु, तपाईँको 40% बिजुली चाहिँ लिइदिन्छु, त्यसलाई कन्टिजेन्सी गरौँ भनेको, कन्टिजेन्सी भनेको भने टेक एन्ड पे गरौँ भन्छ। अब बत्ती बलिसक्यो हो, अन्त कहीँ पठाउनु ठाउँ छ त?
ओके। छैन।
एनइएदेखि बाहेक छैन, डोकामा डार्लामा बिजुली बोक्न त मिलेन कुरो न।
मिलेन, अर्को वर्ष लाग्न नि मिलेन,
त्यसो अब म तँलाई बिजुली दिन्न, म बाल्दै बाल्दिनँ भनेर बस्नु पनि त सकिनँ नि त, किनभने ब्याङ्कको ब्याज, ब्याङ्कको ब्याज के गर्नु पऱ्यो, तिर्नु पऱ्यो नि ब्याङ्कको ब्याज।
सकेन। जति आउँछ त्यति त लिँदा ठिक हो।
अनि यसो क्यालकुलेसन गऱ्यो, ब्याङ्कको ब्याज उठ्छ उठ्छ यार, अब मर्ता क्या नगर्ता, अब जोड्नु पऱ्यो परेन, ब्याज मात्रै तिर्नुको लागि पनि जोड्नु पऱ्यो।
ब्याज त तिर्नु पऱ्यो।
त्यो कारणले गर्दाखेरि प्रोजेक्टहरू घाटामा छन्, त्यो सरकारको दोष हो कि होइन?
ओके।
पिपिए गर्ने,
भनेको यसमा सबै सरकार मात्रै दोषी भयो, उद्योगी लगानीकर्ता
पिपिए गर्ने, टेकर पे गर्ने होइन। म त्यो भन्दिनँ, मैले तपाईँलाई अघि नै एकै सुरुमै भनिसकेँ, हाम्रो पनि सबै मान्छेले फट्याङ गरेका छन् भन्दिनँ मैले, फट्याङ गरेका छन्, तर फट्याङ गर्नेलाई कारवाही गर्ने कानुन पनि त छ नि त, त्यो कानुन अनुसार कारवाही गरौँ न।
सबै सिधा छन्। ओके।
तर तपाईँको 100 जना मान्छेमा 10 जनाले 5 जनाले फट्याङ गर्यो भनेर तपाईँको 100 जनालाई कारवाही गर्न मिल्छ त? मोहन नागीले फट्याङ गर्यो, मोहन नागीलाई कारवाही गरौँ नि त, कानुन छ नि त होइन। तर त्यो फट्याङ गर्न मिल्दैन। त्यो कारणले गर्दाखेरि त्यो 51वटालाई डिभिडेन्ड दिन सकेन को पछाडि जस्तो त्यत्रो स्टडी गर्यो ल सेभनले, ठिक छ, सेभनले स्टडी गर्यो, बडा विद्वान मान्छेहरू भए होइन।
स्टडी गर।
यहाँ त के हुन्छ भने 1 मेगावाट नबनाउने मान्छेहरू विद्वान हुन्छन्, 1 मेगावाट जोडिया छैन होइन, सयौँ मेगावाट बनाएर मान्छे चाहिँ नि दुःख गरेको छ, तर त्यसको पछाडि लाग्छ नि त खेद्न त है। त्यो भएकोले गर्दाखेरि त्यो चाहिँ त्यो कारणले गर्दाखेरि कन्टिजेन्सी गरेको कारणले गर्दा नेपाल विद्युत प्राधिकरण र हाम्रो पिपिए भनेको नेपाल विद्युत प्राधिकरणको ब्याकअप के हो? नेपाल सरकार होइन। अनि नेपाल सरकारले टेकर पे पिपिए गर्ने प्रोजेक्ट बना भने बनाएपछि प्रोजेक्ट तेरो बिजुली चाहिँ मैले 30% मात्रै लिइदिन्छु भनेपछि, टेक एन्ड पे गर्छु भनेपछि अनि तपाईँको प्रफिट कसरी दिन्छ कम्पनीले भनिदिनु त मलाई।
बनायो भनेपछि त्यो पनि टेक एन्ड पे गर्छु भनेपछि। त्यही त, यही विषय
आजको दिनमा 22वटा प्रोजेक्टहरू कन्टिजेन्सीमा छन् आजको दिनमा।
22वटा प्रोजेक्ट एनइएले कन्टिन्युसीमा राखेको छ।
यस यस मेरै एउटा प्रोजेक्ट मलाई यहाँ भन्नलाई के उ छैन, 40 करोडको प्रोजेक्ट 25 करोडको बिजुली खेर गएको छ।
ओके।
अब डिभिडेन्ड कहाँबाट ल्याउनु भन्नु त?
15 करोड मात्रै।
त्यो 25 करोड पैसा एनइएले मलाई तिरोस् त, म आधी पैसा त बाँडिदिन्छु नि त, 50% डिभिडेन्ड ल।
तर किन्दैन।
किन्दैन, कन्टिजेन्सीमा जोडेको छ भनेपछि यो चाहिँ उद्यमीहरू तपाईँको मार्गमा परेको कुरा पनि हेर्नु पऱ्यो।
ओके।
त्यो स्टडी गर्ने टिमले त्यो एनइएको डाटा मगाएर कन्टिजेन्सीमा कति बिजुली चाहिँ खेर गयो, कसरी चाहिँ कम्पनी घाटा लाग्यो भनेर पनि त हेर्नु पऱ्यो नि त।
त्यो त हेरेन फेरि।
त्यो त हेरेन
यसको अर्थ सेभन र इप्पान बिचको टसल यहाँ पनि जोडियो फेरि।
होइन। त्यो त सतै स्टडी भयो नि त, सतै स्टडी भयो, सतै स्टडी भयो। एकदम इपान खुला छ तपाईँको चाहिँ के भने आचार संहिता गरेर लागू गर्न। म त इभन यति पनि भन्छु कि मैले कार्य समितिमा पनि उठाएको छु, कसैले फट्याङ गरेको इपानमा मेम्बर भएको छ भने मेम्बर खारेज गर्दैछौँ हामी।
ओके, गरिदिन्छौँ कि गर्छौँ कि गरिराखेका छौँ?
होइन, गर्छौँ, गरिराखेका छौँ न। त्यो त आचार संहिता बनाउनु पऱ्यो नि, एउटा केमा त टेक्नु पऱ्यो नि, विधान त बनाउनु पऱ्यो नि, कार्य समितिबाट पास त बनाउनु पऱ्यो नि, होइन?
ओके।
त्यो अहिले म नेतृत्वमा छैन, होइन? भनेपछि त्यो सबै यो चाहिँ मोहन नागीको लागि अथवा यो ऊर्जा उद्यमीको लागि या चाहिँ यो कसैको लागि होइन, यो देशको लागि यो क्षेत्रलाई शुद्धिकरण गर्न र त्यो चाहिँ शुद्धिकरण गर्न र शुद्ध हुन जरुरी छ।
यसलाई सर्फेसमा हेर्ने हो भने त फेरि ठ्याक्कै के देखिन्छ भने जलविद्युत आयोजनाले सर्वसाधारणबाट जति पैसा उठाए, जति उठाएका छन् त्यो पनि उठाए नि त, तर 20औं वर्षदेखि लाभांश दिएका छैनन् भन्ने जुन देखिन्छ त्यो एउटा भइहाल्यो होइन। अर्को चाहिँ जस्तो हामीले सर्फेसमै हेर्न मिल्यो भने जस्तो सरकारले लगानी गर्यो अथवा कसले लगानी गर्यो छोडिदिउँ, अप्पर तामाकोशी हाइड्रो पावरलाई हामीले देशको मुहार फेर्ने आयोजना भन्यौँ, 35-40 अर्बमा बन्छ भनियो, बन्न लाग्यो 85 अर्ब लाग्यो होइन, बनिसकेर बिजुली बाल्न थाल्यो 3-4 वर्ष भइसक्यो, लाभांश दिँदैन, अझै 5-7 वर्ष नदिने होला भन्ने सर्फेसमा हेर्दा त जस्तो जो सिधा छन् जो सादा छन् उनीहरूलाई काहीँ काहीँ ठगिया जस्तो त फिल हुन्छ नि त।
त्यो
त्यसैको भोइस जसले बोके होइन, जसले बोके उनीहरूले उद्योगीलाई सुन्दिएनन् एउटा पाटो होला, तर बोक्न त सही भोइस त काहीँ न काहीँ त बोक्याउने जस्तो देखिन्छ नि।
होइन, यसो भयो नि, त्यसैमा पनि त्यसैमा पनि अघि मैले भने नि 100 रुपियाँको सेयर जसले किन्यो नि त्यो चाहिँ अब सरकारसँग जोडिएको पनि आयोजना हो त्यो, होइन?
ओके।
त्यो त पब्लिक पिपिपी मोडलमा बनेको आयोजना हो।
अह अह।
त्यसमा म धेरै प्रवेश गर्न चाहिनँ।
ओके।
8 लाख पर मेगावाटमा, 8 करोड पर मेगावाटमा बन्ने आयोजना थियो सुरुमा, होइन?
थियो सुरुमा, अझ माथि पुग्यो।
19 करोड कति पुग्यो भन्ने छ, होइन? अब यो चमलियाको कथा अर्कै छ, होइन? कथा छन् नि त्यहाँ, कथा विभिन्न छन्, त्यताभित्र म धेरै जान चाहिन्न। तर त्यसैमा पनि तपाईँको 100मा किनेको सेयर होल्डर त 200मा, 300मा, 400मा बेचेकै छ त, बेचेकै छ त, 600-700मा बेचेकै छ त।
100मा हाल्ने हो, 700 600-700सम्म बेचे, अहिले पनि 200-300 छ,
अब 700मा किनेर घाटा पर्छ मान्छे भने त त्यसको जिम्मा त तपाईँको उत्पादकले लिँदैन क्या।
लिँदैन। त्यो त उसले म यसबाट उठाउन सक्छु भनेर लिया हो।
अनि तपाईँ कि त ल ठिक छ, कि त यसरी यसरी गरेर म सेयर बजारमा खेलाउँछु, 5 रुपियाँको सेयर तपाईँले निकाल्नु भएको छ, 2 रुपियाँको सेयर मैले किनेको छु, मैले घटाउन पनि सक्छु, बढाउन पनि सक्छु, त्यो त सप्लाई एन्ड डिमान्डको विषय नै हो, सक्छु।
हो।
अनि घाटा लाग्यो भने चाहिँ मिलेर बिहोरौँ, नाफा भए पनि मिलेर खाउँ भन्छ र।
यस्तो स्थितिमा त्यसो भने अब जुन सेवनको जुन व्यवस्था छ नि, यसको अन्तिम चाहिँ के हुन्छ? जस्तो तपाईँहरूले जे व्यवस्था गर्यो ठिक छ भन्ने हो कि सेवनले चाहिँ होइन मैले गलत गरेछु भन्ने, यसको सम्झौता वा सहमति बिन्दु चाहिँ के हुन सक्छ?
होइन, यो चाहिँ छलफल गर्नु पर्यो। अब म यहाँ एक पक्ष मात्रै छु, होइन? अब चाहिँ तपाईँको सेवनको नेतृत्वमा छलफल गर्नु पर्यो।
जस्तो इपानको तर्फबाट भन्नुपर्दा
यो व्यवस्था त होइन, यसो गर्नु नि त, ठिक छ, हामी मान्छौँ त। अब यो सेक्टरमा थप प्रफिट देख्यौँ भने हामी बस्ने हो, थप प्रफिट देखिएन भने नबस्ने हो, होइन?
बस्ने हो, लगानी नगर्ने हो।
अब तपाईँको चाहिँ नि पब्लिकमा सेयर पनि ननिकाल्ने, तपाईँको स्थानीयमा सेयर पनि नदिने, केही भन्दै त त्यो मूल्य लेख्नै परेन नि। मन लागे बनाउँछ मान्छेले, मन नलागे बनाउँदैन, होइन?
ओके।
डिभिडेन्ड खान कन्फर्म छ, एउटा डिभिडेन्ड आउँछ भनेपछि मान्छेले बनाउँछ, बनाउला, होइन? अब त्यो भएन भनेपछि नबनाउला। अब नबनाउँदाखेरि चाहिँ एउटा शर्त छ, जस्तै अहिले जति पनि आयोजनाहरू चाहिँ निजी क्षेत्रसँग छन्, त्यो तपाईँको स्टडीदेखि पिपिएसम्मको फेजमा आउँदा, पिपिए नभएकासम्म क्या, पिपिए भएका त पिपिए भएका अब विभिन्न चरणमा छन्, निर्माणका विभिन्न चरणमा छन्।
ओके। चरणमा छन्, त्यो निर्माणाधीन अवस्थामै भइहाल्यो,
त्यो निर्माणाधीन अवस्थामा भएको त तपाईँको सरकारले बना भने पनि नबना भने पनि त्यो बन्छ, होइन?
बन्छ बन्छ।
तर जो पिपिएको अवस्थासम्म आएका छन्, त्यो पिपिएसम्म अवस्थासम्म आएका सरसर्ती डाटा हेर्दाखेरि 109 करोड चाहिँ तपाईँको निजी क्षेत्रको लगानी छ त्यहाँ, होइन?
109 करोड सरदरमा कि प्रति आयोजना कि कुल?
100 होइन, त्यसमा चाहिँ के अरे होइन
109 अर्ब।
109 अरब, 109 अरब कुल त्यति त्यो पिपिएसम्म आएका है, पिपिएमा एप्लाई भएर जति क्युमा छन् नि त्यो ठ्याक्कै सङ्ख्या मलाई थाहा भएन।
ओके, कुल त्यति लगानी छ। कतिवटा आयोजना छन्? ओके, 109 अर्ब।
109 अरब, 109 अरब चाहिँ निजी क्षेत्रको लगानी छ। त्यो 109 अरब कसको कति कति छ फिर्ता दिने, होइन?
फिर्ता दिने
लाइसेन्स सबै सरकारले लाने, होइन? अब हामी चाहिँ जे जे बन्दैछन्, निर्माण छन्, निर्माण भएका बनाइसक्छौँ, त्यहाँबाट नबनाउने, होइन? सरकारले त त्यसो भन्नु पनि सक्यो नि त,
सक्यो, मेरो आयोजना म बनाउँछु भन्न सक्यो, देशभित्रको म बनाउन सक्छु भन्नु।
अब बनाउनु सक्यो सक्यो सक्यो।
ओके ओके, यो भइहाल्यो। अब यो जुन आइजिन छ नि, अब तपाईँहरू फेरि यति बेला अर्को निकायसँग पनि जुवारी खेल्नुपर्ने स्थिति छ होइन? सेवनसँग भिड्दै हुनुहुन्थ्यो, अर्थ मन्त्रालयले बजेट विरुद्ध भिडेर बल्ल सम्झौतामा आउनुभएको थियो, अदालतसँग त अझै पनि 4 महिना भइसक्यो पुनर्बाँड्न आएको भन्नुभयो, त्यता भिडेको भिडेको हुनुहुन्छ। अब सिडिएससीसँग पनि भिड्नुपर्ने स्थिति आयो। यो आइजिन नम्बर सर्वसाधारण र संस्थापकलाई छुट्टा छुट्टै गर्नुपर्ने व्यवस्था जुन आयो, यसले चाहिँ के हुन्छ त अब?
यसले त सेक्टर सकिन्छ। यो तपाईँको संसारमा यो जो संसारको सेयर बजारमा के संसारको सेयर बजारमा नभएको नियम चाहिँ यहाँ हुने भयो नि त।
ओके,
भनेको हुन त अब नेपालमा अनौठो अनौठो नै हुने हो, किनभने यहाँ सबै विद्वान भइयो क्या, सबै विद्वान भइयो।
जाँच छैन।
त्यसले गर्दाखेरि यो चाहिँ यो डबल आइजिन गर्ने कुराले त यो सेक्टरमा त कति कति बाँध्ने भनौँ न। एउटा मान्छे आयोजना बनाउन आउँछ, होइन? आयोजना बनाउन आउँछ, उसको चाहिँ सेयर त्यो रिस्की लगानी हो। यो गाउँमा गएर यो हाइड्रो पावरले त गाउँमा सबैभन्दा पहिला त विकास लगाएको छ नि त, बाटो लगाएको छ, बिजुली लगाएको छ, होइन?
विकास लागेको छ, रोड लगाएको छ, बिजुली त्यहीँ बेच्छ सुरुमा।
बिजुली लगाएको छ, बिजुली नपुगिकन प्रोजेक्ट बन्दैन, होइन?
कतिपय अवस्थामा त स्कुल बनाइदियो होला, फुटबल ग्राउन्ड बनाइदियो होला,
स्कुल, फुटबल ग्राउन्ड, त्यो तपाईँ हस्पिटल, एम्बुलेन्स, होइन?
बाटोघाटो, हस्पिटल।
त्यो त हामीले एउटा स्टडी नै गरेका छौँ है, त्यो व्यापक गरेको छ, त्यो विकास लगाएको छ। भने चाहिँ अब त्यसो गरेर त्यति रिस्की इन्भेस्टमेन्ट गर्नु छ। त्यो रिस्की इन्भेस्टमेन्ट चाहिँ 3 महिना, 3 वर्ष, 5 वर्ष, 7 वर्षमा पनि लिक्विड हुँदैन भने, खुल्दैन भने अब लगानी नगर्न त पाउँछ नि त मान्छेले, होइन?
लगानी नगर्न पाउँछ।
होइन, लगानी नगर्न त पाउँछ।
ओके, जस्तो यसैमा अहिले
अघि तपाईँले अघि मैले भने नि त्यो भनेपछि अहिलेसम्मको लगानी फिर्ता गरिदिने बोल्ने सरकारले ब्याक
ओके, यसैमा हेर्ने हो भने जस्तो बिएफआइजमा त हामीले यहीवाला छ नि, दुईवटा आइजिन नम्बर छ। अब बिएफआइजमा चाहिँ हुने, हाइड्रो पावरमा नहुने भन्ने सिडिएससीको अथवा सरकारको चाहिँ त्यो भनाइ पनि आउन सक्ला।
होइन नि, यसो हो नि। अनि ब्याङ्कमा पैसा राखेको र खोलामा लगेर पैसा हालेको एउटै हुन्छ त? हाई रिस्क हाई गेन, होइन?
यो व्यापारको सिद्धान्त हो नि त। रिस्क हाई भएको ठाउँमा गेन पनि थोरै हाई चाहियो होइन।
फेरि ब्याङ्कवालाहरूले त हामीलाई रिस्क बढी भन्लान् आफूलाई।
ब्याङ्कवाला त के रिस्क, ब्याङ्कमा राखेको पैसाको त के रिस्क हुन्छ त? अब यो संसारलाई विश्वास नगर्ने भने त केही पनि हुँदैन, फेरि केही पनि हुँदैन, शून्यमा आइन्छ नि त होइन। तर सबैभन्दा पहिलो चाहिँ तपाईँको पैसा लगेर राख्ने, डिपोजिट गर्ने, निकाल्ने भनेको त ब्याङ्क भनेको त सबैभन्दा सुरक्षित र विश्वासी ठाउँ हो नि त।
सुरक्षित हो,
अनि त्योसँग तपाईँको हाइड्रो पावरमा उहाँ पर सारा चाहिँ देश बनाउने विकास निर्माणको काम गर्नेसँग तुलना गरेर त हुँदैन त्यो।
बाँच्यो भने त खोलामा लगेर हालेको पैसासँग होइन।
अनि त्यो नियम 3 वर्षसम्म बेच्न नपाउने होइन, अनि 3 वर्षमा लकिन खुल्ने, अनि सञ्चालकहरूले ऋण नतिर्नेसम्म बेच्न नपाउने, ती सबै नियम हामीले बनाएको हो र?
लगन खुल्ने सरकारले बनाएको,
सरकारले त्यो सबै नियम बनाएर हामीलाई आऊ भनेको त्यो स्वीकार गरेर हामी गएको हो नि त।
तपाईँहरू गएको
35 वर्षमा तपाईँको आयोजना सरकारलाई दिने,
हो
त्यो सबै त हामी स्वीकार गरेर गएको हो नि त।
हो हो हो
अब तपाईँको अर्को मजाको कुरा चाहिँ खेल सुरु गर्ने अनि फेरि बिचमा नियम परिवर्तन गर्ने मिल्छ र? विद्युत ऐन 2049 अनुसार तपाईँको लाइसेन्स दिने होइन, अनि पिपिओको रेट सरकारले उ गर्यो भने 55 सालमा तपाईँको पिपिओको रेट फाइनल भएपछि बल्ल न 55 सालदेखि त इन्ट्री पाएको हो निजी क्षेत्रले होइन होइन।
दिने। ओके हो हो, ऐन 49मा बन्यो, त्यसपछि 55 सालदेखि इन्ट्री पायो। हो
अनि तपाईँको 2049को ऐन अनुसार हामीलाई दिने, विद्युत नीति 2058 अनुसार चाहिँ हामीलाई अनुमति पत्र दिने, अनि फेरि अनुमति पत्र दिएर अनि बिचमा तपाईँको प्रोजेक्ट बनाएपछि अघि भन्नु न, अब त्यहाँभन्दा अन्य के हुन्छ भने तेरो बिजुली सबै किनिदिन्छु भनेर लगानी गर्न लाउने, तेरो बिजुली 30% मात्रै किन्नु भनेर पाइन्छ त भने
ओके। अब यसमा पनि सहमतिको बिन्दु त फेरि हुनु पर्ला कि सिडिएससी पछाडि हट्नु पर्ला कि तपाईँहरू पछाडि हट्नु पर्ला कि सिडिएससीले अहिले गरेको व्यवस्था कार्यान्वयन गर्नु पर्ला?
होइन। होइन, यो त यसो हो, यो त प्र्याक्टिकलै छैन नि त।
छैन।
सिडिएससीले निर्देशिका जारी गर्ने हो भने त्यति मात्रै कुरा बुझे पुग्छ त। सिडिएससीले आफूले गल्ती गर्ने, उसको काम के हो भनेपछि लगइन भएको नभएको त्यहाँ अवधिकरण गर्ने, प्रमाणित गर्ने, त्यो सबै त त्यहाँ सिस्टम हो नि त उसको क्षेत्रमा।
उसको क्षेत्राधिकार भयो त्यति मात्रै।
म एउटा कुरा भन्छु, जस्तो ब्याङ्क मैले के अरे मेरो प्रपर्टी राखेँ, घर जग्गा राखेँ, ब्याङ्कमा मालपोतमा गएर थिचेँ, सब गरेँ, ब्याङ्कबाट पैसा ल्याएँ, चलाएँ हो। अब मैले सबै त थिचेँ, ढड्डामा तपाईँको मालपोतले रोका जनाइदिएन,
जनाइदिएन।
अनि मैले नै अर्कातिर बेचेँ घर जग्गा, मालपोत पनि थोरै दोषी त होला नि त, किन दर्ता गरेर त मैले त गरेर थिचेँ हो त होइन।
ओके,
अनि अहिलेको सिडिएससीको केस भनेको त्यही हो क्या।
भनेको आफूले पनि गल्ती गर्यो, त्यसमा सबै तपाईँहरूलाई दोष देखाइदियो।
अनि होइन उसको होइन, उसले रोका गर्नुपर्छ, रोका नभएको, रोका भएको सेयर बिक्री भएको छ भन्ने आएको छ कुरा, कसले गर्यो भन्ने कुरा आएको छैन, रोका भइरहेको सेयर बिक्री गर्यो भन्ने कुरा आएको छ होइन।
ओके, आएको छैन। त्यो त सिडिएससीले नै गर्यो होला नि त त्यसो भए त।
अनि सिडिएससीले प्रमाणित कसरी गर्यो त, किन गर्यो त?
किन गर्यो त?
रोका भएको सेयर बेच्न अनुमति किन दियो?
हो हो,
त्यहाँ त लगइन राख्नु पऱ्यो नि त। अनि उसले गल्ती गर्ने अनि हामीलाई बोकाउने, आफू आफू गल्ती गर्ने, उसले र कसले बेच्यो त्यसले गल्ती गर्यो नि त, कसले बेच्यो त्यसले गल्ती गर्यो, पहिलो गल्ती उसले गर्यो, पहिलो गल्ती उसले गर्यो, दोस्रो गल्ती त सिडिएसले पनि त बेच्न अनुमति दिएर गर्यो नि त, अनि नदिनु पर्ने हो नि त।
गल्ती आफू गर्ने, दोष सबै। ओके, दुईजनाको मिल्यो त होला, अथवा पहिलो त सिडिएससीले गर्यो होला, उसले अनुमति नदिनु पर्ने हो नि त, रोक्नु पर्ने, कारवाही गर्नुपर्ने होला होइन?
अनि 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 आफू चाहिँ नि गल्ती गर्ने, अनि दोष चाहिँ अर्कालाई बोकाउने, अनि अर्कालाई पनि कसरी बोकाउने भने दुईजनाले गल्ती गर्यो होला, अनि सेक्टरलाई बोकाउने,
ओके,
सेक्टरले गल्ती गर्यो भने
भनेको यो गलत छ, यसबाट फिर्ता हुनु पर्यो भन्ने इप्पानको।
अनि यो त 100% फिर्ता हुनु पऱ्यो। त्यो संसारमा नभएको हो, कहीँ नभएको जात्रा हाँडी गाउँमा हुन्छ,
ओके ओके,
संसारमा छ, संसारमा कहीँ प्र्याक्टिस छ भने मलाई थिएन नि त।
फेरि सिडिएससीको अर्को एउटा लजिक आउँछ कि हामी प्र्याक्टिस सुरु गर्छौँ, हामी उदाहरण दिन सक्छौँ भन्ने पनि त होला नि त।
त्यो अधिकार छ, निर्देशिका जारी गर्ने अधिकार छ सिडिएससीलाई? छैन त्यो, छैन त्यो।
ओके,
कि त अब यो त तपाईँको के भने नियम कानुन केही नभएकै राज्य भन्नु पऱ्यो, जसले जे गरे पनि हुने भन्नुभयो पऱ्यो होइन।
जसले जे गरे नि हुने भन्ने भयो। ओके ओके, यसमा अन्तिममा सिडिएससी अथवा फर्किनु पऱ्यो अथवा तपाईँले लगानी गर्न छोड्नु पऱ्यो भन्ने यसमा पनि त्यही रह्यो।
होइन यसो भयो, अब सरकारले चार चौतर्फी एट्याक गरेर यो सेक्टरलाई गर्छ भने अघि मैले भने जस्तो हाम्रो अहिलेसम्मको लगानी ब्याक गर्नु उ गर्नु पऱ्यो, खोला नाला सबै जिम्मा लिनु पऱ्यो होइन।
हो, लिनु पऱ्यो,
हामीले जति बनाइरहेको छौँ त्यो बनाइसक्नै पऱ्यो, किनभने लगानी भएको छ नि त, त्यहाँ त ठुलो लगानी भएको छ।
सक्नु पऱ्यो। हो हो, भएको।
अब त्यही पनि फिर्ता दिन्छ भने हामी त छोडिदिन्छौँ।
ओके ओके, तपाईँलाई चाहिँ आजको यो कार्यक्रममा हामीलाई समय दिएर सेभनले, सिडिएससीले अनि जुन सर्वोच्चले साथै बजेट मार्फत सरकारले जुन जुन व्यवस्था गरेको थियो ती व्यवस्थाहरूले आगामी 10-12 वर्षमा 10 वर्षमा 28,500 मेगावाट बिजुली बनाउन सहज छ कि छैन, 45 खर्ब रुपियाँ जुन जुटाउन र प्रसारण लाइन सहितका लागि चाहिने 61 खर्ब रुपियाँ जुटाउन सहज छ कि छैन भन्ने विषय र अनि जुन चाहिँ सेभनले निकालेको डेटा अनुसार 91वटा मध्ये 51वटाले मात्रै लाभांश नदिएको, त्यतिले लाभांश नदिएको विषयहरू समेत हामीलाई र हाम्रा दर्शकलाई जानकारी दिनुभयो।
51
यसका निमित्त हजुरलाई धेरै धेरै धन्यवाद।
हस् हस्, thank you. मलाई बोलाउनु भयो, मेरो विचार राख्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।